सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दछु, प्रणाम छ। र यहाँ भागवतको सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागत छ, प्रणाम छ। श्रीमद्भागवतको पाँचौं स्कन्धमा दोस्रो अध्यायमा 14वटा श्लोकहरू पूर्ण गरेका छौँ। आज हामीले 15औं श्लोकमा ध्यान दिनेछौँ। 15औं श्लोकबाट आजको स्वाध्याय प्रारम्भ हुनेछ र यहाँ हामी प्रारम्भ गरौँ। रूपम तपोधन तपस् चरतां तपोघ्नं ये तत्तु केन तपसा भवतोपलब्धम्। चर्तुं तपोर्हसि मया सह मित्रमह्यं किं वा प्रसीदति स वै भवभावनो मे। यहाँनिर यो जो वर्णन चलिरहेको छ, आग्नेन्द्र राजाको वर्णन चलिरहेको छ। आग्नेन्द्र प्रियव्रतका ज्येष्ठ पुत्र हुन्, 10वटा पुत्रमध्ये ज्येष्ठ पुत्र हुन्। आग्नेन्द्रलाई वंश विस्तारका लागि ब्रह्माजीले पूर्वचित्ती नाम गरेकी अप्सरालाई पठाइदिनु भएको छ। मन्दराचलका घाटीमा आग्नेन्द्रको तपस्या गरिरहेको स्थलमा पूर्वचित्ती नाम गरेकी अप्सरा आएपछि पूर्वचित्तीका रूपमा मोहित भएका आग्नेन्द्रले आफूतिर आकृष्ट गर्दै अनेक थरी लुभ्याउनेवाला वचनहरू, श्रृङ्गार रसले पूर्ण भएका वचनहरू यहाँ भन्नुभएको छ। अब यहाँ 15 नम्बरको श्लोकमा सम्बोधन गरेको छ तपोधन, हे तपस्वी, हे तपस्या नै धन भएका, यस प्रकारले। अनि यहाँ तिमीलाई यहाँ कसले पठायो? अवश्य पनि कहीँ ब्रह्माजीले त पठाएन कि? हे तपस्वी, हे साथी जस्ता सम्बोधन यहाँ गरिएका छन्। म माथि भगवान प्रसन्न हुनुभएको छ यस्तो मलाई लाग्दछ, किनकि तिमीलाई यहाँ पठाइएको छ या तिमी मलाई प्राप्त भएकी छौ इत्यादि यस प्रकारका कुराहरू यसमा भनिएका छन्। हेर्नुहोस्, तपोधन, हे तपोधन, तपोधन तप नै धन भएका यस्ता तपस्वीहरू, तपस्वीहरूका लागि अरू संसारको धनको कुनै अर्थ रहँदैन। उनीहरूका लागि तपस्या नै सबभन्दा ठुलो धन हो। त्यसैले हे तपोधन, अब यो वनमा आएकी छौ त पक्कै पनि तपस्वी होलो। तपस्या गर्नेवाला नै अधिकांशतया वनमा आउँछन्।
यस्तो निर्जन जहाँ कोही पनि छैन, दुख छ, अनेक प्रकारका सुविधाहरू केही पनि छैनन्, त यसमा तपस्याका लागि आउनेवाला यहाँ विचरण गर्दछन्। यस्तै हे तपस्वी, यो शब्द छ, हे तपस्वी, रूपम यो जो रूप छ, तपश्चरताम तपोघ्नम, हे तपस्वी यो जो तिम्रो रूप छ, तपश्चरताम तपलाई आचरण गर्नेवाला अर्थात् तपस्या गर्नेवाला, तपोघ्नम हैन, तपलाई नष्ट गर्नेवाला यो जो रूप छ, तिम्रो रूप तपस्यालाई समर्थन गर्नेवाला होइन, तपस्यालाई नष्ट गर्नेवाला हो। तपोघ्नम तपलाई टुटाउनेवाला हो, नष्ट गरिदिनेवाला हो। एतत्तु केन तपसा भवतोपलब्धम, हि एतत्तु एतत् यो रूप, केन तपसा कुन तपका कारणले भवता उपलब्धम, हजुरले यति सुन्दर रूप पाउनु भएको छ, यो सुन्दर रूप पाउनुका पछाडिको कारण के हो? केन तपसा कुन तपका द्वारा भवता उपलब्धम, हजुरले यो रूप पाउनु भएको हो। यति सुन्दर रूप जो तपलाई पनि नष्ट गर्नेवाला यस्तो रूप छ, यो कसरी प्राप्त गर्नुभयो? अब निश्चय पनि तपस्या गरेकी होलो, त्यसै कारणले यो रूप प्राप्त भयो होला। चर्तुम तपः अर्हसि, अब यहाँ भनियो कि तिमी त तपः चर्तुम अर्हसि, तपलाई गर्न, तपस्या गर्न योग्य छौ। तर तपस्या गर्न त योग्य छौ, कसका साथमा? एक्लै होइन, यहाँ म पनि तपस्या गर्न आएको छु, पक्कै तिमी पनि तपस्या गर्न आएकी होलौ, त्यसैले मेरा साथमै रहेर तिमीले तपस्या गर। यो भाव यहाँ दियो है त। चर्तुम तपः अर्हसि, हेर्नुहोस् अगाडि मया सह मित्र भनियो छ। हे मित्र, हे मित्र, मह्यम मलाई सुख दिन या मेरा साथमा, मया सह मैले तपस्या गरेको स्थानमा तपः चर्तुम अर्हसि, तिमी पनि तपस्या गर्न योग्य छौ, मसँगै बस, तपस्या गर। मह्यम किम वा, अब अगाडि बताइयो, वा किम प्रसीदति सबै भवभावनो मे, कहीँ यस्तो त होइन। किम प्रसीदति, उनै भगवान ममाथि प्रसन्न भएका त होइनन्। सबै भवभावना मे, भवभावनाको अर्थ हो सृष्टि विस्तारको ब्रह्मा, संसृति विस्तारक ब्रह्मा कहीँ ममाथि प्रसन्न भएका त होइनन्। यदि ममाथि प्रसन्न भएका हुन् भने त्वाम भार्या कल्पयति इति, पक्कै पनि कहीँ ब्रह्माजीले तिमीलाई मेरी पत्नीका रूपमा पठाउनु भएको त होइन। मसँग तप गरको अर्थ भयो मेरी पत्नी बन्न तिमी स्वीकार गर, कहीँ त्यसैका लागि त ब्रह्माजीले तिमीलाई म कहाँ पठाएको त होइन। यस प्रकारको प्रश्न गर्नुभयो। अब अगाडि बढौँ, ये प्रश्नमा कति अट्कनु हुने हो। न त्वां त्यजामि दयितं द्विजदेवदत्तं यस्मिन् मनोदृगपि नो न वियाति लग्नं मां चारुशृङ्ग्यर्हसि नेतु मनुव्रतं ते चित्तं यतः प्रतिसरन्तु शिवाः सचिव्यः। अब ब्रह्माजीले तिमीलाई यदि राम्ररी बनाउनु भएको छ, अब म तिमीलाई कसरी त्याग गरौँ? तिमीलाई त म छोड्न सक्दिनँ। मेरा आँखा, मेरो मन तिमीमा नै अल्झेका छन्। अब तिमी भन्दा अन्यत्र जान यी चाहँदैनन्। अब म तिम्रो अनुचरको रूपमा छु। अब तिमी चाहे त यतै बस, मेरै साथमा तपस्या गर, या तिमीले मलाई जहाँ चाहन्छौ त्यहीँ लगेर जाऊ। अब म तिम्रो अनुचर नै भए। यो भाव हो यो श्लोकको। अब हेर्नुहोला। न त्वां त्यजामि दयितं द्विजदेवदत्तं, द्विजदेवदत्तं दयितं, दयितं प्रियम, एकदमै सुन्दर, प्यारी, दयितम प्यारा, दयिताम प्यारी, यस प्रकारको। दयितम छ भने प्यारा अर्थ आयो, दयिताम प्यारी अर्थ आयो। कहीँनिर हजुरका पुस्तकमा दयितम होला, कसै पुस्तकमा दयिताम होला, दुवै यी शुद्धै हुन्। द्विजदेव दत्तम, द्विज देव यी ब्रह्माजी, द्विजदेव भन्नाले ब्रह्माजी, ब्रह्मणा दत्तम दिएकी, यहाँ पठायो त ब्रह्माजीले मलाई दिनुभएको हो, यसो अनुमान गर्नु पर्यो। न त्वाम त्यजामि, अब म तिमीलाई छोड्दिन। त्वाम न त्यजामि, म तिमीलाई त्याग गर्न सक्दिन। किन भने यस्मिन जो तिमीमा मनः दृग अपि, मनः मेरो मन अल्झिसकिएको छ, दृग अपि मेरो दृष्टि पनि त्यतै लागेको छ, मेरा आँखा पनि अब त्यहाँबाट हट्दैनन्। मनः दृग अपि नो न वियाति लग्नम, नो न वियाति लग्नम, अब त्यहाँबाट अन्यत्र जाँदैन। न न न बियाति, नो न बियाति, न भन्नाले यहाँ हाम्रो हुन्छ, तर यहाँ मेरो मन, मेरो दृष्टि लग्नम त्यहीँ तानिएको छ। त्यहाँबाट त्यो लग्न भन्नाले त्यो केन्द्रबाट, त्यो मनमा, त्यो दृष्टि, त्यो मन तिम्रो अनुहारबाट, तिमीबाट कहीँ अन्यत्र न बियाति, न गच्छति, हट्दैन। न आपयाति, त्यहाँबाट हटेर कहीँ जाँदैन। माम चारु श्रृङ्गी, चारु श्रृङ्गी सुन्दर, अब यहाँ श्रृङ्गी शरीरका वक्षस्थललाई भनिएको छ, स्तनादिलाई। हे सुन्दर सिंह जस्ता स्तन भएकी हे कन्या, माम चारु श्रृङ्गी अर्हसि नेतुम, लगेर जान। नेतुमको अर्थ भयो हे सुन्दरी, मलाई लगेर जान तिमी योग्य छौ, तिमी जहाँ चाहन्छौ म जान्छु। अनुव्रतम ते, किन म तिम्रो अनुव्रत भन्नाले अनुसरण गर्नेवाला छु। चित्तम, जो मेरो चित्त छ, यतः प्रतिसरन्तु शिवाः सचिव्यः, अनि तिम्रा साथीहरू जति यहाँ छन्, अनि यहाँनिर दुई अर्थ छ। यतः जहाँ तिम्रो चित्त लाग्छ, तिम्रो मन छ, त्यहाँ मलाई लगेर जाऊ। प्रतिसरन्तु शिवाः सचिव्य, सचिव्य भन्नाले सखीहरू, शिवाः कल्याणकारिण्य, यी पनि तिम्री सेविकाहरू पनि, सखीहरू पनि प्रतिसरन्तु या जाउन् या तिमीसँगै आउन्, दोहोरो अर्थ यहाँनिर लाग्छ। अर्थात् तिमीले अब जहाँ चाहन्छौ त्यहाँ मलाई लगेर जाऊ। ब्रह्माजीले प्रदान गरेको हो, मेरा लागि प्रदान गरेको हो, अब म तिमीलाई छोड्न सक्दिनँ। तिमीमा लागेको मेरो मन, मेरा आँखा अब कहीँ जाँदैनन्। अनि यो तिम्रा सखीहरू मेरै साथमा आउन् वा जाउन् इत्यादि यहाँनिर भनिएको छ। अब 17 नम्बरको गद्यलाई हामी हेरौँ। 17, श्री शुक उवाच। अब शुकदेवजीले यहाँ राजा परीक्षितलाई कथा सुनाउँदै हुनुहुन्छ। इति ललना नुनयाति विशारदो ग्राम्य वैदग्ध्यया परिभाषया ताम विबुध वधूम विबुध मतिरधि समाजयामास सभाजयामास पूजयामास सम्मुखीं चकार। आफ्ना अनुकूल बनाउनु भयो। इति यस प्रकारले अनेक थरीका कुरा गरेर, हेर्नुहोस् आग्नेत्रले कम यी कुरा गरेका छैनन्, धेरै सिपालु छन् आग्नेत्र यसमा। इति यस प्रकारले ललना ललना अनुनयाति, या यसो भनौँ ललना अनुनय अति विशारद। ल ललना भन्नाले स्त्रीहरूलाई अनुनय विनय गर्नमा, जसरी हामीले यो सिधा भाषामा भन्छौँ, साधारण भाषामा स्त्रीलाई आफूप्रति आकर्षित गर्नमा, आकृष्ट गर्नमा, धेरै कुरा गर्नमा यो सफल हुन्छ, यो ज्यादै सिपालु छ भनेर भनिन्छ नि। यसै प्रकारले स्त्रीलाई फकाउनमा ज्यादै सिपालु अति विशारद आग्निद्र, आग्निद्रले इति यस प्रकारले ग्राम्य वैदग्ध्यया, ग्राम्य वैदग्ध्ययाको अर्थ भयो यो ग्रामीण तरिकाले अनेक प्रकारका कुराहरू वचनका द्वारा, जसरी एकदमै साधारण भाषाको प्रयोग गरिन्छ हैन, अनि त्यसै प्रकारले जुन प्रकारले स्त्री प्रसन्न हुन्छ त्यही अनुसारको भाषाको प्रयोग गरेर परिभाषया ताम विबुधवधुम, यस प्रकारका वचनहरूका द्वारा ताम ती प्रियचित्ती नाम गरेकी विबुधवधुम ती देवाङ्गना या देवपत्नी वा देवनारी विबुधवधुम लेखेको छ। विबुध माने देवताहरूकी वधु नारी अप्सरालाई विबुध मतिरधि सभाजया मास। अब विबुधमती, अब ती आग्नेत्र पनि साधारण मतीवाला थिएनन्, देवताहरूकै जस्तो सुन्दर मतीवाला थिए। यस प्रकारका आग्नेत्रले अधिसभाजया मास, उनको सत्कार गर्दै उनलाई आमन्त्रित गर्दै प्रसन्न गराए, अर्थात् आफ्ना कुराले प्रसन्न गरे वा सन्तुष्ट गरे वा आफू सम्मुख अनुकूल बनाए। यस प्रकार एउटा भाषाको हामीले प्रयोग गरौँ। सा च ततस्तस्य वीरयूथपतेर बुद्धिशील रूपवयः श्रियौदार्येण पराक्षिप्त मनास्तेन सहायुतायुत परिवत्सरोपलक्षणं कालं जम्बूद्वीपपतिना भौम स्वर्ग भोगान बुभुजे। अब यस प्रकारका ती आग्नेत्रका साथमा आग्नेत्रको बुद्धि, शील, रूप, अवस्था, लक्ष्मी अनि उदार भावले आकर्षित भएर ती पूर्वचित्ती नाम गरेकी अप्सराले हजारौं वर्षसम्म पृथ्वीको भोग गरिन् अनि स्वर्गको पनि भोग त्यहाँ गरिन्। यो भाव यहाँ छ, हेर्नुहोस्। साच ती अप्सराले, के नाम थियो? पूर्वचित्ती अप्सरा। कहाँ की अप्सरा थिइन्? ब्रह्मा की सभा की अप्सरा, देवलोक की अप्सरा। पूर्वचित्ती अप्सराले ततः त्यसपछि, तस्य भन्नाले ती आग्नेत्रका साथमा कस्ता थिए? अब आग्नेत्रका बारेमा वर्णन गरियो।
वीर यूथ पतेः, वीरहरूको यूथ भन्नाले समूहका, पतेः भन्नाले स्वामी, वीरहरूको योद्धाहरूको जो समाज छ त्यसमा सर्वश्रेष्ठ रहेका, बुद्धिशील रूप वयः श्री उदारी औदार्येण पराक्षिप्त मनास्तेन। अब आग्निद्रमा के छ? वीर त छँदैछन्, बुद्धि सुन्दर छ, शील माने स्वभाव राम्रो छ, रूप राम्रो छ, वय उमेर पनि युवा उमेर छ, श्री ऐश्वर्य पनि छ, औदार्येण उदारता पनि छ, पराक्षिप्त मनास्तेन। अब यति सब भएपछि एक स्त्रीले मोहित नहुने कुनै कारण त्यहाँ छैन। मोहित चित्त भइकन, पराक्षिप्त मनाः भन्नाले मोहित चित्त भएकी ती पूर्वचित्ती नाम गरेकी अप्सरा, तेन सह साथमा अयुत अयुत, अयुत भन्छ दसौँ हजार वर्षसम्म, अयुत अयुतको अर्थ भयो हजारौँ परिवत्सर उपलक्षणम, हजारौँ वर्षसम्म, कालम त्यो समय, यति लामो समयलाई वर्षौँ वर्षसम्मको काललाई जम्बूद्वीपपतिना, जम्बूद्वीपका स्वामीको आग्निद्रका साथमा सह भौम स्वर्ग भोगान बुभुजे, भौम पृथ्वीको भोगान बुभुजे भोगलाई सम्पन्न गरिन्, अर्थात् भोग भोगिन्, स्वर्ग भोगान बुभुजे स्वर्गका भोगलाई भोगिन्। त यस प्रकारकी ती आग्निद्रका साथमा पूर्वचित्तीले स्वर्गका र पृथ्वीका भोगहरूलाई हजारौं वर्षसम्म भोग गरिन्। यस प्रकारको वर्णन आयो। अगाडि बढौँ 19 नम्बरमा। तस्यामो हवा आत्मजान स राजवर आग्निद्रो नाभि किम पुरुष हरिवर्षेलावृत रम्यक हिरण्मय कुरुभद्राश्वकेतुमाल संज्ञा नवपुत्रा न जनयत। अब कतिवटा छोरा थिए आग्निद्रका? त्यस पूर्वचित्तीबाट, त्यसका गर्भबाट कतिवटा पुत्रहरू वा पुत्रीहरू सन्तान कति जन्मे भन्ने यहाँ वर्णन गरेको छ। तस्याम ऊह वा तस्याम, तस्याम ती पूर्वचित्त्याम, पूर्वचित्तीमा या पूर्वचित्तीबाट, हवा निश्चय पनि आत्मजान, आत्मजान आफूबाट उत्पन्न भएका पुत्रहरू, स राजवर त्यो श्रेष्ठ राजा आग्निद्रले, हेर्नुहोस् अब तस्याम ती पूर्वचित्तीबाट आफ्ना पुत्रहरू, अब तल अन्तिममा हेर्नुहोस् के लेखेको छ अन्तिममा, नवपुत्रान अजनयत, आफ्ना नौवटा पुत्रहरू जन्माए। यो अन्तिममा भयो। आग्निद्रो माथि जहाँ लेखेको छ त्यसका अगाडि एकै लाइनमा पंक्तिमा दिएको जो शब्दहरूको भण्डार छ ती नौवटा छोराहरूको नाम हो। हेरौँ है त, नाम पढौँ है त, आरामले पढ्नुहोस् है त। राजवर आग्निद्रो, राजवर राजश्रेष्ठ आग्निद्रका नौवटा पुत्र उत्पन्न भए। अब नाम पढौँ। नाभि 1, किम पुरुष 2, हरिवर्ष 3, इलावृत 4, रम्यक 5, हिरण्मय 6, कुरु 7, भद्राश्व 8, केतुमाल 9, संज्ञान यी नाम भएका नवपुत्रान अजनयत।
त नाभि, किमपुरुष, हरिवर्ष, इलावृत, रम्यक, हिरण्मय, कुरु, भद्राश्व र केतुमाल नाम भएका 9वटा सन्तानहरू जन्मिए। सा सुत्वाथ सुतान् नवानुवत्सरं गृह एवापहाय पूर्वचित्तिर्भूय एवाजं देवमुपतस्थे। अब ती पूर्वचित्ती कति समयसम्म रहिन्, के गरिन्, यसको यहाँ वर्णन गरिएको छ। पहिले हजारौं वर्षसम्म भोग गरिन्, त्यसपछि 9वटा सन्तान जन्माइन्, त्यसका बारेमा वर्णन छ, हेर्नुहोस्। सा सुत्वा, सुत्वाको अर्थ हो प्रसूय, जन्माएर। सुत्वाको अर्थ के भयो? प्रसूय, जन्माएर। कसलाई? सुतान नव, 9वटा पुत्रहरूलाई जन्माएर। अनि ती पुत्रहरू एकैसाथ नभए कि जेठा कान्छा कस्ता के हुन्? त्यहाँ बताइयो सुतान नव, 9वटा छोराहरूलाई जन्माएर कसरी? अनुवत्सरम, एक वर्षमा एक, प्रत्येक वर्षमा एक एक वर्षपछि एक एक पुत्रहरूलाई जन्माउँदै गृह एव, गृह एव अपहाय, अनि घरमा ती पुत्रलाई सन्तानहरूलाई छोडिन्, अपहाय छोडेर पूर्वचित्ती ती पूर्वचित्ती नाम गरेकी अप्सरा भूय फेरि एव अजम देवम उपतस्ते, त्यहाँबाट त्यहाँको कार्य सम्पन्न भयो। कहाँको कार्य? आग्निद्रका यहाँ आएको कार्य सम्पन्न भएपछि प्रत्येक वर्षमा एक एक सन्तान जन्माएर 9 वर्षपछि फेरि अजम देवम उपतस्ते, उपतस्ते अभजत, अजम देवम ब्रह्माजीको, ब्रह्मदेवको सेवामा भूय एव, त्यसपछि त्यहीँबाट आएकी थिइन्, यहाँ आफ्नो कार्य सम्पन्न गरिन्, त्यहाँबाट फेरि उतै गइन्। आग्निद्रसुतास्ते मातुरनुग्रहादौत्पत्तिकेनैव संहनन बलोपेताः पित्रा विभक्ता आत्मतुल्य नामानि यथा भागम जम्बूद्वीपवर्षाणि बुभुजु। अनि पिताले आफूले पृथ्वीको सातौं भाग प्राप्त गरे। हजुर बिर्सनु त भएन। आग्निद्रले आफ्ना पिताबाट कति सम्पत्ति प्राप्त गरे? पृथ्वीको सातौं भाग। सातौं भाग कसलाई दिए? कतिवटा पुत्र थिए प्रियव्रतका, याद छ? ल भनिदिनुहोस् न, दुवै औँला देखाएर 10, दुवै हातका औँला देखाएर 10 भनिदिनुहोस्। अरे 10 दिए त मैले भन्दैछु सातौं भाग प्राप्त गरे, 3वटा सन्यासी भए अनि बचे 7। पुरा पृथ्वीको राज्यबाट 7वटा छोराहरूलाई अलग अलग द्वीपका रूपमा राज्य प्रदान गरिदिए। त यहाँ आग्निद्र नाम गरेका जेठा सन्तानलाई जम्बुद्वीपको राज्य दिए। ठिक छ, यहाँसम्म त निश्चित भयो, जम्बुद्वीपको राज्य दिए। अब राजाले के गरे? राजाले पनि हेर्नुहोस् है, एउटा अर्को कुरा पनि यहाँ हामीले विचार गर्नु पर्दछ। हामीले के ध्यानमा राख्नु पर्दछ भनेपछि अहिले हामीले यसो सम्झन्छौँ, जस्तै भारतवर्षे भरतखण्डे भनेर सङ्कल्प गरिन्छ नि, यो अहिलेको कुरा होइन, धेरै पहिलेको। अब हामीलाई सिधै लाग्छ कि हामी नेपालमा बसेर सङ्कल्प गर्दाखेरि भारतवर्षे भनिरहेका छौँ। यो वर्ष भन्नाले यो के हो भने यो आग्निद्रले जसरी आफ्ना जम्बुद्वीपका 9वटा भाग गरे, कति भाग गरे? 9 भाग गरे। उनीलाई वर्षको संज्ञा दिए। अब यो भारतवर्षे भरतखण्डे भने, अब यो भरतखण्ड भन्ने कहाँ हो? यो भारत माने पनि यो भरतखण्ड त हाम्रो भारतको ठाउँ होइन नि, जहाँ भरतजीले खेले गण्डकी नदीको किनारामा, यो सब भरतखण्ड हो, हैन? अब यहाँ अहिले भारतका साथमा केही कुराकानीमा अन्यल भएपछि यहाँनिर यो शब्दलाई त्यति रुचाउनुहुन्न, नभए त यो भरतखण्ड भन्ने त हामी गण्डकी नदीको वरिपरिको क्षेत्र हो नि, जहाँ भरत राजाले तपस्या गरे। अब त्यो हिरणका साथमा त्यति तपस्या गर्दा गर्दै जड भरत भएका, यो सब जड भरत आदिको कथा कहाँको हो? यो हाम्रै देशमा भएको कथा त हो, हैन? गण्डकीको किनारामा इत्यादि। यहाँनिर अब यता ज्यादा नजाँदै आग्निद्रले आफ्ना 9वटा सन्तानहरूलाई आफ्नो जम्बुद्वीपलाई 9 भागमा बाँटेर उनीहरूलाई अलग अलग स्थानको राजा बनाइदिए। हेर्नुहोस् है त, यही यहाँ भन्न खोजेको। आग्निद्र सुताः ते, आग्निद्र सुताः आग्निद्रका छोराहरूले, ते ती छोराहरूले, कति छोराहरूले? 9 छोराहरूले। मातु अनुग्रह, माताको अनुग्रहका कारणले, मातु अनुग्रहात औत्पत्तिके नैव, अब जन्मैबाट अब माताको स्तनपान आदि गर्न पाए, यसका कारणले अब यसरी एकदमै बिना माताका त ती भएनन् नि, माताका साथमा ती रहे, वर्षौं पछि माताको स्तनपान गर्न पाए। त यो यहाँनिर के हो? मातु अनुग्रह, माताको सन्तानमाथिको अनुग्रह हो। स्वाभाविक रूपले संहनन बलोपेता, माताका साथमा रहेका कारणले उनीहरू कस्ता भए? संहनन बलोपेता दृढाङ्गत्वम, दृढ अङ्गवाला भए, बलिया अङ्गवाला भए। पित्रा विभक्ता, अनि पिता आग्नित्रका द्वारा विभक्ता जो बाँटेका, छुट्याइदिए, अलग अलग स्थान छुट्याइदिए जम्बुद्वीपलाई। आत्मतुल्य नामानी, अनि यिनीहरूका साथमा मिल्नेवाला नामका अनुसारले, जस्तो यिनीहरूको नाम छ त्यही नामका अनुसारले आत्मतुल्य नामानी यथाभागम, यथाभाग भन्नाले 9वटा सन्तान भए त 9वटा भाग गरिदिनु भयो। जम्बुद्वीप वर्षाणी बुभुजुहु, पिताजीले जम्बुद्वीपको वर्षाणी, वर्ष केलाई भने यहाँ पृथ्वीको भागलाई एउटा निश्चित भूखण्डलाई वर्ष बनाएर, यानि कि आफूले प्राप्त गरेको जम्बुद्वीपलाई नौ भागमा बाँटेर ती 9वटा छोराहरू बुभुजुहु त्यसको भोग गर्न लागे। यहीँनिर एकदमै ती आग्निद्रका जो छोराहरू थिए, मुख्यको नाभि आदि नाम गरेका ती 9वटा छोराहरू एकदमै बलिया थिए, यसो भन्न खोजिएको। कहीँ यसो नसम्झनु होला माताजी तुरन्तै गइन् ब्रह्माजीको सेवामा, अनि बालकहरूको लालन पालन कसले गर्यो होला भने त्यहाँनिर यो वर्णन त आएको छ नि त। प्रत्येक वर्ष एक एक बालक उत्पन्न हुँदै गयो, अनि बालक त्यहाँ छँदैछ, अर्को दुधे बालक त्यहाँ छँदैछ, त्यसले स्तनपान गर्न पायो। माताको स्तनपान बराबर यो के भन्छ हर्लिक्स फर्लिक्समा केही पनि हुँदैन है। जति बल माताको शरीरबाट स्तनबाट दुध आदि पिएर जो प्राप्त हुन्छ नि, त्यो बाहिरी पदार्थबाट प्राप्त हुँदैन। अब झन् बाहिरकै खुवाउन थालेपछि बालक के हुन्छ? बालक दुर्बल हुन्छ, शरीरभित्रबाट पुष्ट हुँदैन। अब यो त सबैले मानेकै कुरा त हुन् नि। त यहाँ पनि यसै कुरालाई प्रमाणित गर्दै यहाँ लेखियो, मातु अनुग्रहात, माताजीका कृपाले, माताजीकै साथमा स्तनपान गरेका कारणले संहनन बलोपेताः, दृढाङ्गवाला भए, हैन, एकदमै बलिया अङ्गवाला भए। यस प्रकारले बलिया अङ्गवाला भएर उनीहरूले आफ्नो वर्षको भोग गरे। वर्ष माने आफूले प्राप्त गरेको राज्य, है त। वर्ष भन्नाले राज्य सम्झनु होला। आग्निद्रो राजा तृप्तः कामानामप्सरसमेवानुदिन मधिमन्यमानस्तस्याः सलोकतां श्रुतिभिः रवारुन्ध यत्र पितरो मादयन्ते। अब यहाँ हेर्नुहोस्, आग्निद्र राजाले हजारौं हजार वर्षसम्म अयुत भनेको छ नि, एक अयुत भनेको हजुरको हजारौं दसौं हजार वर्षलाई बताइन्छ। अयुत अयुत भनेपछि त्यस्ता त कति 10,000 वर्ष भोग गरे, अर्थात् हजारौं हजार वर्षसम्म भोग गरे। भोगैमा लागेर त्यो जबसम्म पूर्वचित्ती रहिन्, पूर्वचित्तीलाई नै सर्वे सर्वा मान्नेवाला आग्निद्र राजा सारा समय त भोगविलासमै बिताए। त यस प्रकारको यो भोगमा नै यो भनिएको छ नि, भोगान भुक्ता वयमेव, भोगहरू हामीले भोगेका होइनन्, यी भोगले हामीलाई भोगेको हो। त यहाँनिर यसैलाई भनिएको कुरालाई हामी हेरौँ। कतिवा नम्बर गद्यमा हामी कहाँ पुग्यौँ? 22 नम्बरमा। आग्निद्रो राजा, यो तृप्त होइन अतृप्त होइन। आग्निद्र राजा यदि हजारौँ हजार वर्षसम्म भोग गरे पनि अतृप्त, तृप्त नभएका राजा के गरे? कामानाम, कामानाम विषय भोगान, यी विषय भोगहरूबाट तृप्त नभएका राजा अप्सरसम, अप्सरसम त्यो अप्सरालाई नै, एव लाई नै, ती अप्सरा पूर्वचित्तीलाई नै अनुदिनम दिनदिनै प्रत्येक दिन अधिमन्यमानः, अनि यो पूर्वचित्तीलाई मैले प्राप्त गरे, ल म त धन्य भए धन्य भए यसो मात्रै भन्दै यस प्रकारले पूर्वचित्ती नाम गरेकी अप्सरालाई प्राप्त गरेपछि मैले त ठुलै पुरुषार्थ गरेछु भन्ने हिसाबले के गरिन्? अप्सरसम एव अनुदिनम अधिमन्यमानः, प्रत्येक दिन त्यसैलाई पुरुषार्थको रूपमा मान्दै तस्याह, अब यहाँ हेर्नुहोस् है, तस्याह ती अप्सराकै सलोकताम, अब ती अप्सराले सलोकताम, अब जहाँ ती अप्सरा गएकी थिइन् पछि यो संसारको भोग गरेपछि या संसारको आयु पूर्ण गरेपछि अनि त्यसै लोकलाई प्राप्त गरे। कसमा? जहाँ ती पुरुचित्ती नाम गरेकी अप्सराको लोक छ। श्रुतिभि, श्रुतिभि रवारुन्ध, श्रुतिभि यी विभिन्न कर्महरूका द्वारा वेदमा भनेका वेदोक्तम कर्मै रवारुन्ध प्राप, त्यो लोक प्राप्त गरे। कस्तो लोक? यत्र पितरो मादयन्ते, जहाँ पितरहरू पितरदेवहरू पितर मादयन्ते मस्त रहेका छन्, आफ्नो भोग भोगिरहेका छन्। आखिर आग्निद्र राजाले पनि त्यही भोगवाला लोकलाई प्राप्त गरे। त यहाँ कुरा बुझ्नुभयो नि, राजा आग्निद्रले रात दिन काम सुखको अनुभव गर्दै रहनाले पनि त्यो तृप्त भएनन्, त्यसैलाई श्रेष्ठ पुरुषार्थ मान्दथे। वैदिक कर्मका अनुष्ठान गर्नाले पितरहरूको लोकलाई प्राप्त गरे, जहाँ पितृगण आफ्ना पुण्य कर्मका अनुसार विभिन्न भोगहरूलाई भोग्नमा मस्त रहन्छन्, त्यसै लोकलाई प्राप्त गरे। यहाँनिर दुईटा अर्थ यहाँ दिन्छन्। पितृहरूका साथमा त्यो लोकलाई प्राप्त गरे या अप्सराकै लोकलाई प्राप्त गरे। यो अलग अलग दृष्टिकोणले दुईटा अर्थ पनि यसलाई लगाइन्छ। अब यहाँ यही भनौँ, पितृलोकमा सबै सुख सुविधाहरू प्राप्त हुन्छन् भन्नेवाला भावका साथमा पितृलोकका समस्त भोगलाई त्यसपछि पनि भोग गर्दै रहे। यो यहाँ चाहिँ हामी अर्थका रूपमा भनौँ है त। यहाँ 23वां गद्यलाई हेरौँ। सम्परेते पितरी नवभ्रातरो मेरुदुहितृर्मेरुदेवीं प्रतिरूपामुग्रदष्ट्रीं लतां रम्यां श्यामां नारीं भद्रां देववीति मिति संज्ञा नवोदवहन्। सम्परेते, सम्परेते सीधा अर्थ मृते, पितरी सम्परेते, पिताको यस लोकबाट प्रस्थान भएपछि, पिता भन्नाले आग्निद्र महाराजको यस लोकबाट गमन भएपछि या पिता स्वर्गवास भएपछि है त, यो अर्थ लगाऊ। सम्परेते पितरी, सम्परेते मृते सति, मृत्यु भएपछि परलोक गएपछि पितरको नवभ्रातरः, यी नौवटा जो दाजुभाइहरूको नाम माथि बताइयो, नाभि, किमपुरुष, हरिवर्ष, इलावृत, रम्यक, हिरण्मय, कुरु, भद्राश्व, केतुमाल नाम गरेका नौवटा भाइहरूले मेरु दुहित्री, दुहित्री मेरुकी, दुहित्री भन्नाले मेरु देवीकी ती पुत्री, मेरुकी कन्या, मेरु दुहित्री के के नाम गरेकी? मेरुदेवी एक, प्रतिरूपा दुई, उग्रदृष्टि तीन, लताम चार, रम्याम पाँच, श्यामाम छ, नारीम, नारी पनि नाम हो है, सात, भद्राम आठ, देववीति नौ, यस प्रकारकी इति संज्ञा नव उदवहन, नौवटी मेरुकी कन्याका साथमा यी यी नाम गरेकी क्रमशः है त। अब जस्तै नाभिले विवाह गरे त मेरुकी कन्या मेरुदेवीका साथमा ज्येष्ठ, जसो नाम माथि पुत्रहरूको नौवटाको दियो त्यस्तै नामले यहाँ पनि कन्याहरूका साथमा विवाह गरे भनेर यो वर्णन यहाँनिर प्राप्त भएको छ। त आग्निद्रका नौवटा छोराहरूको नाभि आदिको मेरुकी कन्या नौवटी कन्या थिइन्, उनैका साथमा एकै साथमा विवाह गरिदिए। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां पञ्चमस्कन्धे आग्निद्रवर्णनं नाम द्वितीय पारायणः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। अथ तृतीयोऽध्यायः। है, अब छोडेर गयो श्री कृष्ण गोविन्द भन्न लाग्यो भनेर सम्झनु भयो। अहिले कहाँ छोडिन्छ र, हैन? अहिले त हामी छोड्दैनौँ। एक एक जो समय एक एक मिनट मिनटलाई घोटेर रस पिउनु छ नि त, यसलाई त छोड्नु छैन। जति समय प्राप्त भएको छ त्यसको यथासम्भव पूर्ण सदुपयोग, हैन हजुर? यथासम्भव पूर्ण सदुपयोग भन्नुहोस् त। अथ तृतीयोऽध्यायः। अब श्रीमद्भागवतको पाँचौं स्कन्धको तेस्रो अध्याय प्रारम्भ गरिन्छ। यसमा अब हजुरले यति त जान्नुभयो, ब्रह्माजीका पुत्र भए स्वयंभूजी महाराज, स्वयंभूका पुत्र भए प्रियव्रतजी महाराज, प्रियव्रतका पुत्र भए आग्निद्रजी महाराज, आग्निद्रजीका पुत्र भए नाभि महाराज। अब पहिले प्रियव्रतको चरित्र बुझ्नुभयो, दुईवटा भाइ थिए। आग्निद्रादिको चरित्र बुझ्नुभयो, 10वटा भाइ थिए। नाभि आदिको चरित्र यहाँ बुझ्नु होला। यहाँ यिनीहरू कतिवटा भाइ? 9वटा भाइहरू यहाँ थिए। तृतीय चरितम नाभेः परम मंगलमीर्यते। एकदमै नाभिको परम चरित्रको वर्णन गरिन्छ। किन परम चरित्र? यस्य यज्ञे प्रतीतः सन्पुत्रो भूत ऋषभो हरि। जसका यज्ञमा प्रकट भएर भगवान श्री हरि ऋषभदेवका रूपमा अवतीर्ण हुनुभएको हो। यो यहाँ वर्णन गरिन्छ। केही सम्झनु भयो हजुरले? ओ महाराज, कता छ ध्यान? सुन्नुहोस् त, ऋषभदेवजीका बारेमा केही जान्नुहुन्छ? या त यसो यसो गर्नुहोस्, या त यसो यसो गर्नुहोस्, केही त गर्नुहोस् नि, हैन? या त हो थाहा छ भन्नेवाला गर्नुहोस्, या त यसो यसो गर्नुहोस्। भगवानका सन्तानका रूपमा ऋषभदेवजी उत्पन्न हुनुभयो। यो विशेषता हो नाभि चरित्रको। यो ऋषभदेवजी को हुन् भनेपछि यिनले अहिंसाको व्रतलाई पालन गरे। के व्रतलाई पालन गरे भन्नुहोस् त? अहिंसाको व्रतलाई पालन गरे। अहिंसाको व्रतलाई पालन गर्दै अब यिनैलाई जो जैन धर्मावलम्बीहरू छन् यिनैलाई ईश्वरको रूपमा, परमात्माको रूपमा स्वीकार गर्दछन् यी ऋषभदेवजी महाराजलाई। त यी जैन धर्मावलम्बीका लागि यी ऋषभदेवजी प्रमुख उपासना गर्नेवाला यी देवताका रूपमा गणना गरिन्छ। त यो हजुरलाई एउटा कुरा मैले बताएँ। अब त यहाँ यही कुरा गरेर नहोला, हामीले त के गर्नु पर्ला, सूत्रहरू, श्लोकहरू, सूत्र आउँछ हो फेरि पनि यो दिमागमा पजल भएको छ क्या मेरो, कहीँनिर सूत्र छन्, कहीँनिर श्लोक छन्, कहीँनिर गद्य छन्, तर घुमि त रहन्छन् नि दिमागमा, अरू के छ र, अरू कुरा त आउन समय हुँदैन। ल पढौँ है, कतिमा अध्याय? तेस्रो अध्याय। श्री शुक उवाच। अब शुकदेवजी यहाँ भन्नुहुन्छ, नाभिरपत्यकामो प्रजया मेरुदेव्या भगवन्तं यज्ञपुरुषम् अवहितात्मा यजत। अब आग्निद्रका कोही सन्तान भएन। अब कोही सन्तान भएन भनेपछि यज्ञ पुरुषको पूजन यज्ञका द्वारा गरे, है त, भगवानको पूजन गरे। कसरी? नाभि अपत्यकामः, नाभि राजा नाभिले अपत्यकाम सन्तानको इच्छाले, किन सन्तानको इच्छा भयो? अप्रजया, किनकि सन्तान थिएनन्। अप्रजयाको अर्थ प्रजा माने सन्तान, सन्तानले हीन भएका राजा नाभिले मेरुदेव्याः मेरुदेवीका साथमा भगवन्तम भगवानलाई, को भगवानलाई? यज्ञ पुरुषम यज्ञ पुरुष भगवानलाई अवहित आत्मा अयजत। अवहित आत्मा समाहित आत्मा चित्तका द्वारा, एकदम समाहित चित्तका द्वारा भगवानको अयजत पूजा गरे। ठिक छ, पढौँ अगाडि। तस्यः वाव श्रद्धया विशुद्ध भावेन यजतः प्रवर्गेषु प्रचरसु द्रव्य देश काल मन्त्रत्विग् दक्षिणा विधान योगोपपत्त्या दुरधिगमोपि भगवान भागवत वात्सल्यतया सुप्रतीक आत्मानमपराजितं निजजनाभिप्रेतार्थ विदित्सया गृहीत हृदयो हृदयंगमं मनोनयनानन्दनावयवाभिराममाविश्चकार। अब भगवानका माथि भगवानले त कृपा गर्नुहुन्छ नि त। अब भगवान यज्ञका साधनले थोडी प्राप्त हुन्छन्। यो मन्त्र छ, यस्तो दक्षिणा दिए, यस्तो कार्य गरे, होइन, यसले होइन। तर यहाँनिर कसरी यज्ञ गरे भनेर लेखेको छ। हजुरले सानो पनि हजुरको मनमा आयो भने राम्रो होला। अवहित आत्मा, एक चित्त भएर आफ्नो चित्तलाई शान्त गरेर, चित्तलाई भगवानमा अर्पण गरेर, त्वदीयं वस्तु गोविन्द, हजुरकै हो प्रभु, हजुरमा समर्पण गर्छु, एकदमै श्रद्धाका भावले। सत्कारा सेवितो दृढभूमि भन्छ नि, सत्कारले युक्त भएर जब हामीले पूजा गर्छौँ नि, त्यो दृढ भूमिवाला हुन्छ, बलियो जग बसाल्छ भक्तिको, हैन? त मन कस्तो हुनुपर्दछ? श्रद्धया सेवितः, सत्कारा सेवितः, श्रद्धाले युक्त। किनकि श्रद्धा भएपछि न त श्रद्धा भएपछि सबै कुरा प्राप्त गर्छ कि गर्दैन? हामीले केही प्राप्त गर्नु छ भने श्रद्धा आवश्यक छ कि छैन? कस्तो लाग्छ हजुरलाई? त यहाँ भगवानले गीतामा पनि भन्नुहुन्छ नि त, त्यसैले श्रद्धावान लभते के ज्ञानम, श्रद्धावानले ज्ञान प्राप्त गर्दछ। यानि कि श्रद्धावानले जे माग्यो त्यो प्राप्त गर्दछ। श्रद्धावानले नै आफ्नो पूजाको फल प्राप्त गर्दछ। पूजामा हजुरले के कारणले आराधना गर्नुभयो त्यो अलग विषय भयो। त यहाँनिर हेरौँ त, तस्यः वाव, तस्यः वाव निश्चय पनि, तस्य ती राजा नाभिले श्रद्धया विशुद्ध भावेन, श्रद्धया श्रद्धाका पूर्वक, विशुद्ध भावेन एकदम पवित्र मनका साथमा, यजतः यज्ञ गर्नेवाला ती राजा नाभिले प्रवर्गेषु। अब यो प्रवर्ग्य एक कर्म हो। यसो भनिन्छ कि एउटा सोम यज्ञ गरिन्छ, त्योभन्दा पहिले गरिनेवाला अनुष्ठानको नाम प्रवर्ग्य हो। यस प्रकारले पनि भनिन्छ। यजतः यज्ञ गर्नेवाला प्रवर्गेषु, यो सोमयाग नामक यज्ञभन्दा पहिले गरिनेवाला जो कर्ममा एक त्यो यज्ञमा प्रचरत्सु अनुष्ठान गरिरहँदा, प्रचरत्सु द्रव्य देश काल मन्त्र ऋत्विक दक्षिणा, दक्षिणा हैन, विधान योग उपपत्त्या। अनि यो यज्ञका सात अङ्ग बताइए। एक द्रव्य, द्रव्य भने धन वस्तु आदि, यी सबै द्रव्य भए है। धन वस्तु आदि सामग्री आदि। देश कुन स्थानमा हामीले यज्ञ गरिरहेका छौँ, काल कस्तो समयमा हामीले यज्ञ गरिरहेका छौँ, मन्त्र कस्ता मन्त्रका द्वारा गरिरहेका छौँ, ऋत्विक हाम्रा ब्राह्मण कति ज्ञानवान छन्, कति शुद्ध छन्, दक्षिणा हाम्रो दक्षिणा कस्तो छ, शुद्ध छ कि छैन, अल्प दक्षिणा छ कि बहु दक्षिणा छ, हामी कति सामर्थ्यवान छौँ। अनि दक्षिणाको पनि त शुद्धि हुनु पर्यो नि त, हामीले कमाएको धन कस्तो छ, अनि विधान विधि विधानले गरिरहेका छौँ कि छैनौँ, यो सबै भएर विधान योग यिनले युक्त भएको उपपत्त्या यी सबैका द्वारा पनि हैन, उपपत्ति योग विधान योग उपपत्त्या यी सबै अङ्गले युक्त यज्ञद्वारा पनि दुरधिगमः अपि यति सब, आखिर यति गर्नुपर्छ। पहिले त यति कुरा हामीले जानौँ होइन, यति कुरा जानेपछि यो सबै यज्ञमा हुनुपर्दछ। तर यतिले पनि दुरधिगमः भगवान सजिलै प्राप्त हुनुहुन्न, सजिलै प्राप्त हुनुहुने होइन, सहज रूपमा प्राप्त नहुने भगवान भागवत वात्सल्यतया सहज रूपमा प्राप्त हुनुहुन्न। तर भगवान कस्तो हुनुहुन्छ? भागवत भन्नाले आफ्ना भक्तहरूमाथि वात्सल्यतया, वात्सल्य भावका कारणले। अब वात्सल्य भाव माताजीहरूलाई त भन्नै पर्दैन नि, हैन, भन्नुपर्छ। जसरी गौमाताले भर्खर कोही ब्याएकी गौमाता छिन्, गौमाताले आफ्नो बच्चालाई, बाछा बाछीलाई जसरी माया गर्दथिन्, त्यही अनुसारले माताजीहरूको जो प्रेम भाव आफ्ना सन्तानप्रति रहन्छ त्यो भावलाई भनिन्छ वात्सल्य भाव, हैन। यो वात्सल्य भाव अरे यी पुरुषहरूमा यो भनिँदैन, यो अधिकार सिर्फ माताजीका लागि हो। यस्तो मैले मान्दछु है, अब मैले मान्दछु भन्नेवाला जोडिदिएँ मैले, हैन। वात्सल्य भाव यो अधिकार सिर्फ माताजीका लागि यो के भन्छ नि, के पो भन्छ हो, यो निश्चित गरिएको छ भनौँ है मात्र। ल अब यस्तै भगवानको पनि यो वात्सल्य भाव हैन, जसरी यो गौको वत्समा वात्सल्य भाव हुन्छ त्यस्तै भगवान, अब भगवानले त सबै कुरा गर्न सक्नुहुन्छ, भगवानले पनि आफ्ना भक्तहरूमा जो एक वात्सल्य भाव, प्रेमको भाव जो दिनुहुन्छ त्यसका कारणले सुप्रतीक, कस्ता भगवान? सुप्रतीक त राम्रा सुन्दर अवयवले भरिएका, अङ्गहरूले भरिएका यस्ता भगवानको प्रेम भावका कारण आत्मानम अपराजितम। यहाँ आत्मानम यो आफू, अपराजितम आफूलाई अपराजित यस प्रकारका को भगवान। भगवान कसैबाट पराजित हुनुहुन्न, तर भक्तहरूबाट त कहीँनिर हुन सक्ने सम्भावना छ, भक्तका वशमा त आउनुहुन्छ। यस प्रकारका सुन्दर अङ्गवाला भगवान आत्मानम अपराजितम, आफू अपराजित भएका यस प्रकारका भगवान है। अब हेर्नु, निज जनाभिप्रेतार्थ विदित सया, निज जन अभिप्रेत अर्थ विदित सया, निज जन भन्नाले आफ्ना जनले यानि कि भक्तले अभिप्रेत, अभिप्रेतार्थ उनको जे पनि अर्थ छ, जे पनि चाहना छ, त्यसलाई विदितशया पुरा गरिदिने इच्छाले, जो पनि भक्तले चिताएको कुरा छ त्यसलाई पुरा गरिदिने इच्छाले गृहीत हृदय, आफ्नो हृदय कहाँ छ? भक्तका अधीनमा राखेको जो हृदय छ, हृदयङ्गमम हृदयङ्गमम हृदयङ्गम गरी मनोनयनानन्दावयवाभिराममाविश्चकार, अनि मनलाई नयनलाई आनन्द दिनेवाला यस प्रकारका अवयव अभिरामम सुन्दर रूपमा रहनेवाला भगवानले आविश्चकार नाभिका घरमा मेरुदेवीका यहाँ यस प्रकारले आफूलाई प्रकट गराउनु भयो। ल, यो यसको भाव आयो है त, प्रकट गराउनु भयो। यो भावलाई यसै अनुसारले विचार गर्नुहोला। यो द्रव्यादि यी सात उपाय बताए है त। यी सात उपायका द्वारा पनि भगवानको प्राप्ति हुन सम्भव हुँदैन, तर पनि अनुष्ठान त्यहाँ गरियो। भगवान भक्तमाथि कृपा गर्नेवाला स्वभाववाला हुनुहुन्छ। सुन्दर अवयवले युक्त भएको आफ्नो रूपलाई प्रकट गरिदिनु भयो। भगवानको के भन्नु, भगवान त स्वतन्त्र हुनुहुन्छ नि त। आफ्ना भक्तको इच्छाएको अभिष्ट कार्यलाई गर्ने इच्छाले आँखालाई आनन्दित गरिदिनेवाला, नेत्रहरूलाई मनलाई आनन्दित गरिदिनेवाला यस्ता सुन्दर स्वरूपमा नाभिका यहाँ भगवानले प्राकट्य लिनुभयो, प्रकट हुनुभयो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरूको दिन शुभ रहोस्। सबैलाई मेरो तर्फबाट प्रणाम छ। शुभ दिन।